हाम्रो आदरणीय गुरुबा कृष्ण भक्त महर्जनज्यूलाई धन्यवाद दिँदछौँ। उहाँले प्रार्थना गरिसक्नु भएको छ। तसर्थ हामी त्यही प्रार्थनालाई परमेश्वरमा राख्दै हामी अगाडि बढ्नेछौँ। अर्को विषय रहेको छ त्रिएक परमेश्वरको बारेमा हामी पढ्छौँ। चर्चहरू थुप्रै छन्, इसाईहरू थुप्रै भए, तर आशिषै छैन मण्डलीमा, आशिषै छैन मण्डलीमा। व्यवस्थाको पुस्तक 28 अध्यायले तिमीहरूले ऋण लिने छैनौ, ऋण दिनेछौ, तिमीहरू पुच्छर होइन शिर हुनेछौ, तिमीहरूले मागेर खानु पर्दैन, तिमीहरू त धनवान दिनेवाला हुनेछौ, तिमीहरूका गाई बस्तुहरू धेरै हुनेछन्, तिमीहरूका खेतीपातीमा आशिष दिनेछु भनेर परमप्रभुले भन्नुभयो। अब्राहम त्यस्तै धनी भए, हामी हेर्दैछौँ। अयुब त्यस्तै धनी भए। हामी पहिलाका व्यक्तिहरू हेर्ने हो भने परमेश्वरमा भरोसा राख्ने मानिसहरूलाई परमप्रभुले धेरै आशिष दिनुभयो। तर अहिले यस्तो अवस्था देख्छौँ हामी, हाम्रो परिवर्तन भएको हामी देख्दैनौँ। कारण के हो भने दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। हामीले दुईटा कुरा ध्यान दिनुपर्छ। एक नम्बरमा के हो भन्दा परमेश्वरको वचन के गर्ने, परमेश्वरको वचन होसियार साथ पालन गर्ने, पालन गर्ने मात्र होइन, होसियार साथ पालन गर्ने, होसियार साथ पालन गर्ने। यो मुख्य कुरा भन्दा अगाडि अर्को दुईटा कुरा आउँछ। के कुरा हो भन्दा एक नम्बरमा परमेश्वरको वचन के गर्नु पर्यो, सुन्नु पर्यो, अथवा परमेश्वरको वचन के गर्नु पर्यो, पाठ गर्नु पर्यो। हामीले प्रकाश 1:3 यहाँ के भन्छ, यो सुन्नेले होस् अथवा पाठ गर्नेले होस्, यो दुवैजनाले के गर्नुपर्छ, वचन पालन गर्नुपर्छ भन्छ। अब हेर्नुहोस्, हामी कतिजना सुन्छौँ, पालन गर्दैनौँ, कतिजना पालन गर्न चाहन्छौँ तर सुन्दैनौँ, नसुनेपछि हामीलाई थाहा छैन कसरी पालन गर्ने। हेर्नुहोस् है, त्यसले गर्दाखेरि कान बिनाको विश्वास मृत हो भन्छ बाइबलले। तर धेरैजना के भन्नुहुन्छ, कहाँ सबै आज्ञा पालन गर्न सकिन्छ, विश्वास गर्छु म प्रभुमा, विश्वास गर्छु, प्रभु बुझ्नुहुन्छ। तर प्रभुले के भन्नुभएको छ, तैँले विश्वास गर्छस् भने विश्वास चाहिँ केबाट देखिन्छ, कामद्वारा देखिन्छ भनेर चाहिँ धर्मशास्त्र बाइबलमा लेखिएको छ। तसर्थ हामीले के बुझ्नु पर्यो अहिले भन्दाखेरि, हामीले एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले सुन्नु पर्यो, पाठ गर्नु पर्यो र पालन गर्नु पर्यो। त्यसले गर्दा एक नम्बरमा वचन पालन गर्ने, दुई नम्बरमा वचनमा विश्वास गर्ने। भनेपछि अब यहाँ दुईटा भए जस्तै यहाँ तल पनि दुईटा छ, सुन्नु पर्यो अथवा अध्ययन गर्नु पर्यो भनेर चाहिँ यहाँ भन्दछ। त्यसले गर्दाखेरि अब हामी आजको विशेष यो विषयवस्तु एकदमै राम्रो विषयवस्तु छ, त्रिएक परमेश्वरको विषयमा हामी अध्ययन गर्छौँ। त्रिएक परमेश्वरको विषयमा हामी अध्ययन गर्छौँ। अब एउटा भोटिङ सिस्टममा जाउँ। धेरैजनाको भोट हिजो 95%को भोट हिजो खेर गएको थियो। आज के हुन्छ हेरौँ। त्रिएक परमेश्वर, आजको विषय ट्रिनिटी गड। त्रिएक परमेश्वर, 1 2 3, पिता पुत्र पवित्र आत्मा। 1 पिता पुत्र पवित्र आत्मा। ओके, भोटिङ गरौँ, भोटिङ गरौँ। पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा एउटै, पिता पनि यही, पुत्र पनि यही, पवित्र आत्मा पनि यही, अथवा पिता छुट्टै, पुत्र छुट्टै, पवित्र आत्मा छुट्टै, अथवा व्यक्तित्वको कुरा गर्दैछौँ हामी, तिनवटा व्यक्तित्व अलग अलग व्यक्तित्व हो कि अथवा पिता पुत्र पवित्र आत्मा एउटै व्यक्तित्व हो। जस्तै यहाँ मैले पिलर बनाएको छु, पिता पनि त्यही, पुत्र पनि त्यही, पवित्र आत्मा पनि त्यही हो कि अथवा पिता पुत्र पवित्र आत्मा अलग अलग व्यक्तित्व हो। कतिजना पिता पुत्र पवित्र आत्मा एउटै व्यक्तित्व, एउटै शरीर अथवा एउटै पिलर हामीले उदाहरणको लागि हो भनेर विश्वास गर्नेहरू कतिजना हुनुहुन्छ, अथवा यतापट्टि विश्वास गर्नेहरू कतिजना हुनुहुन्छ। पहिला त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा अलग अलग हो भन्ने विश्वास गर्नेहरूले हात उठाउनुहोस्। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। ओके, अब पिता पुत्र पवित्र आत्मा एउटै शरीर हो। पिता पुत्र पवित्र आत्मा एउटै शरीर हो। जस्तै उदाहरणको लागि दिन्छु, उदाहरणको लागि मैले भन्दैछु, जस्तै पानीलाई फ्रिजमा राख्यो भने बरफ बन्छ, त्यही पानीलाई उमाल्यो भने बाफ बन्छ। पिता पुत्र पवित्र आत्मा त्यस्तै हो, पानी नै बाफ हो अनि पानी नै बरफ हो।
त्यसरी विश्वास गर्नेहरू कतिजना हुनुहुन्छ? पिता पुत्र पवित्र आत्मा एउटा, यस्तो एउटा हो भनेर विश्वास गर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। ओके, लगभग आजको जस्तै बराबर बराबर जस्तै अझै यसमा बेसी हुनुहुन्छ। ओके, अब हामी एकदमै राम्रोसँग अध्ययन गरौँ, यो धेरै महत्त्वपूर्ण विषय हो। पिता पुत्र पवित्र आत्मा यस्तो होइन, पिता पुत्र पवित्र आत्मा यस्तो हो। कहाँ लेखेको छ? धर्मशास्त्र बाइबलमा लेखेको छ। पानी नै बरफ, पानी नै बाफ भए जस्तो पिता पुत्र पवित्र आत्मा होइन। पिता पुत्र पवित्र आत्माको व्यक्तित्व फरक छ। कहाँ लेखेको छ? धर्मशास्त्र बाइबलमा लेखेको छ। नम्बर 1 त तपाईँ हामीले बुझौँ, साधारण उदाहरण दिन्छु, त्यसपछि हामी थुप्रै पदस्थल हेरौँ। नम्बर 1 त पिता पुत्र पवित्र आत्मा एकै हो भने, एउटा हो भने तपाईँ यहाँनिर नझुक्किनुहोस्, एउटा होइन एउटै हो। एउटै र एउटामा फरक छ। हामी नेपाली एक हौँ, एकै हौँ, तर हामी नेपाली एउटा होइन। त्यसले गर्दा एउटै हो भनेको उस्तै हो भन्ने कुरालाई देखाउँछ है, एउटा होइन। जस्तै यदि पिता पुत्र पवित्र आत्मा एउटा मात्र हो भने येशू तल आउँदाखेरि माथि को हुनुहुन्थ्यो त? येशू ख्रीष्टले बप्तिस्मा लिँदाखेरि माथिबाट बोल्ने को हो त? त्यसै गरी माथिबाट बोल्ने पिता भएपछि हामी फरक देख्दैछौँ, येशू त बडीमा हुनुहुन्थ्यो भनेपछि अर्को फेरि यहाँ चाहिँ यहाँ बस्ने के हो? के को रूपमा बस्नु भयो? ढुकुरको रूपमा पवित्र आत्मा भने जसै गरी अब हामी पदस्थलहरू हेरौँ। सबैभन्दा पहिला यहाँले खोल्नुहोस् यूहन्ना 17:22 एकजनाले पढ्नुहोस्, यूहन्ना 20:17 एकजनाले पढ्नुहोस्, यूहन्ना 20:21 एकजनाले पढ्नुहोस्, दोस्रो कोरिन्थी 13:13 एकजनाले पढ्नुहोस्। ल, यो फरक फरक खोल्नुहोस् है, अनि छिटो हुन्छ, त्यसपछि हामी अन्य भाषातिर चाहिँ गइहाल्नेछौँ। पढ्नुहोस् ल ठुलो स्वरले। यूहन्ना 17:22, 21 र 22 पढ, यूहन्ना 17:22 मात्र, यूहन्ना 17:22, यूहन्ना 20:17, यूहन्ना 20:21, दोस्रो कोरिन्थी 13:13 लेख्नुहोस् है। ओके, यहाँनिर 17 अध्याय यहाँ पढ्नुभयो भने धेरै राम्रो छ। यहाँ कसको बारेमा? चेलाको बारेमा, येशूको बारेमा र पिताको बारेमा छ। येशू जानुभन्दा अगाडि, स्वर्ग उठाइनुभन्दा अगाडि चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ हो। अब यहाँ के भन्दै हुनुहुन्छ? तपाईँले मलाई दिएको महिमा, पढ्नुहोस् त फेरि सँगै पढाउँ त, कसरी पढ्नुहोस् त, म दोहोऱ्याउँछु।
जुन महिमा
ल सुन्नुहोस्, जुन महिमा
जुन तपाईँले मलाई दिनुभएको छ,
तपाईँले मलाई दिनुभएको छ, तपाईँ भनेको पिताले मलाई दिनुभएको छ, यसो बोल्दै हुनुहुन्छ यहाँ, भन्नुहोस्, मैले तिनीहरूलाई दिएको छु।
पिताले मैले तिनीहरूलाई दिएको छु ताकि हामी एक भए झैँ
अब पढ्नुहोस्, ताकि हामी एक भए झैँ।
तिनीहरू पनि एक हुन्,
देख्नुभयो, चेलाहरू पनि के हौ?
एक हुन्।
कस्तो खालको एक हौ? पिता र पुत्र एक भए चाहिँ। अब यूहन्ना र पत्रुस जोडिरहनु भने हो यो। हेर्नुहोस् यहाँ, पिता र पुत्र कस्तो एक हुनुहुँदो रहेछ, कस्तो खालको एक हुनुहुँदो रहेछ। यहाँ भन्दै हुनुहुन्छ हामी एक भए चाहिँ चेलाहरू पनि एक हौँ भनेको पिता र पुत्र एउटा हो रहेछ? होइन, चेलाहरू थुप्रै थिए त्यहाँ, सहमत, उद्देश्य, लक्ष्य एउटै हो, तर व्यक्ति अथवा पर्सनालिटी फरक हो। यहाँ के भन्दै हुनुहुन्छ? हामी एक भए चाहिँ भनेको त एउटा होइन रहेछ नि त। उहाँ बहुवचन प्रयोग गर्नुभयो, हामी एक भए जस्तै गरी चेलाहरू पनि के हुन सकौँ? एक हुन सकौँ। चेलाहरू सबै जोडेर एउटा ढिको होस् भने हो त, एउटा मान्छे बनोस् भने हो त? होइन। विचार, सहमत, प्रभुको राज्यमा एक हुन सकौँ भनेर भनेको। अर्को पढ्नुहोस् त, अर्को पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने
मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन,
म अहिलेसम्म पिता कहाँ गएको छैन। अनि पिता र पुत्र एकै भए,
तर मेरा भाइहरू कहाँ गएर
तर मेरा भाइहरूका गएर तिनीहरूलाई भनिदेऊ।
तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु।
ल हेर्नुहोस्, अब पिता र पुत्र एउटै बडी हो भने उहाँले के गरी भन्दै हुनुहुन्छ म पिता कहाँ गएको छैन? एउटै मान्छे भएको भए अथवा एउटै शरीर भएको भए म गएको छैन, कसरी मिल्यो त यो? भनेपछि पिता अलग हुनुहुँदो रहेछ, त्यही भएर त गइराख्नु भएको छ पितातिर हो। त्यसले गर्दा यो कुरा एकदम ध्यान दिनुपर्छ है। पिता पुत्र पवित्र आत्मा यस्तो एउटै शरीर होइन। पिता पुत्र पवित्र आत्मा यस्तो तिनवटा छुट्टै पर्सनालिटी हो। त्यसले गर्दा येशू ख्रीष्टलाई के भन्नुभयो हिब्रूको किताबमा परमेश्वरले? ज्येष्ठ, सृष्टिको ज्येष्ठ हो। त्यही भएर पढ्न खोज्दै हुनुहुन्छ
तपाईँको छमा लेखेको छ, परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा
आफ्नै स्वरूपमा, 26मा हाम्रै स्वरूपमा।
हाम्रै स्वरूपमा
त्यहाँ के गरिएको छ? त्यहाँ बहुवचन प्रयोग गरिएको छ है।
बहुवचन प्रयोग गरेको छ।
अब अगाडि जाउँ, अगाडि जाउँ, कसैले पढ्नुहोस् यूहन्ना 20:21 पढ्नुहोस्। अनि एकजनाले दोस्रो पढ्नुहोस् ठुलो स्वरले।
तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति,
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति,
जसरी पिताले मलाई पठाउनुभयो
जसरी पिताले मलाई पठाउनु भयो
त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु।
त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। बुझ्नुभयो? उहाँ त पिताले पठाउनु भएको रहेछ पुत्रलाई। त्यसै गरी अब येशूले पनि कसलाई पठाउँदै हुनुहुन्छ? चेलाहरूलाई पठाउँदै हुनुहुन्छ। बुझ्नुभयो नि? हामी नेपाली एक हौँ, तर हामी नेपाली एउटा हौँ। त्यसले गर्दाखेरि एउटा दुईटा तिनवटामा चाहिँ यस्तो हो, तर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर भनेको तीन एक भएको परमेश्वर भनेको उद्देश्य विचार। स्कुलमा जतिजना भए पनि पढाउनेलाई टिचर भनिन्छ, टिचर भनिन्छ, पढाउनेलाई शिक्षक भनिन्छ। बुझ्नुभयो नि? त्यो के हो? त्यो चाहिँ उनीहरूको प्रोफेसन हो। भने जस्तै गरी गड भनेको पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। गड भन्ने शब्द जुन छ त्यो चाहिँ ईश्वरत्व, डिभाइन भन्छ। ईश्वरत्व, डिभाइनलाई के भन्छ? दैविक है। ईश्वरत्व एउटा चाहिँ फ्यामिली नेम जस्तै हो। गड भनेपछि हामीले के बुझ्नुपर्छ? पिता पुत्र पवित्र आत्मा बुझ्नुपर्छ। किनकि परमेश्वर हुनको लागि पाँचवटा गुण चाहिन्छ। एक नम्बरमा सर्वदर्शी, अर्को सर्वव्यापी, अर्को सर्वज्ञानी, अर्को सर्वशक्तिमान, अर्को पवित्र। बुझ्नुभयो नि? सर्वदर्शी, सर्वज्ञानी, सर्वव्यापी अनि सर्वशक्तिमान अनि पवित्र हुनु पर्यो। त्यसले गर्दाखेरि यो तिनवटा जस्तै पिता पुत्र पवित्र आत्मा एक हुँदाखेरि चाहिँ के भयो त? यो पाँचवटा गुण पुरा हुन्छ। जस्तै सर्वव्यापी हुनको लागि पवित्र आत्माको भूमिका हुन्छ हो। पुत्रलाई येशू ख्रीष्टलाई ग्यालिलीमा येशू ख्रीष्ट हुँदै गर्दाखेरि नासरतमा येशू ख्रीष्टलाई भेटिन्थ्यो? भेटिँदैन थियो। येशू ख्रीष्ट जुन ठाउँमा हुनुहुन्थ्यो उहाँलाई त्यो ठाउँमा मात्र भेटिन्थ्यो, किन? उहाँ शरीरमा हुनुहुन्छ हो। तर पवित्र आत्मालाई एकैचोटि हामीले सारा संसारभरि एकैचोटि हामी भेट्न सक्छौँ। पवित्र आत्माले के को भूमिका निर्वाह गर्नुहुन्छ? सर्वव्यापीको भूमिका निर्वाह गर्नुहुन्छ। तर येशू ख्रीष्ट पृथ्वीमा हुँदा सर्वव्यापी हुनुहुन्थ्यो? उहाँ त जहाँ हुनुहुन्थ्यो त्यहाँ मात्र भेटिन्थ्यो। त्यसले गर्दाखेरि यो कुरा अझै हामी अगाडि बढौँ, अझै अगाडि बढौँ। पिता र म एक भए झैँ, धेरैवटा ठाउँमा पिता र म एक हुँ भनेर लेख्नु भएको छ, थाहा छ? पिता र म एक हुँ। अब यही कुराले थाहा हुन्छ कि उहाँहरू व्यक्तिगत रूपमा उहाँहरू एउटा हुनुहुन्न भन्ने कुरा। किन? पिता र म, र भनेको के हो? संयोजक, जोड्यो नि त रले। एउटा मान्छेलाई राम र राम हुन्छ त एउटा मान्छे भयो भने हुँदैन। पिता र के गर्यो? जोड्यो। बुझ्यो नि? दुईटा मान्छे अथवा तिनवटा मान्छे भयो भने पो र र र आयो, संयोजक के भन्छ यसलाई? रले जोड्दैछ। त्यसले गर्दा नत्र पिता र म भनेपछि बिचको रले के गर्दैछ? पिता र पुत्रलाई जोड्दैछ। त्यसले गर्दाखेरि पिता पुत्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, तर एउटा बढी होइन। यसको धेरै प्रमाणहरू हामी हेर्छौँ है आज। यो पनि अहिले एउटा भ्रम छ। धेरै ठाउँमा के सिकाइन्छ? पिता पुत्र पवित्र आत्मा एक हो, एउटै हो, पिता नै पानी हो, पिता नै बरफ हो, पिता नै के हो? बाफ हो भनेर सिकाइन्छ। त्यो होइन। पिता छुट्टै हो, पुत्र छुट्टै हो, पवित्र आत्मा छुट्टै हो। पवित्र आत्माको काम भनेको के हो? पिता र पुत्र चिनाउने। पुत्रको काम के हो? मानिसको लागि रगत बगाउने। पिताको काम के हो? सारा ब्रह्माण्डमाथि अधिकार गर्ने। त्यसले गर्दाखेरि
सार्वभौम भनेको
सार्वभौम भनेको हाम्रो उसमा पनि छ होइन, के अरे हाम्रो राष्ट्रिय गानमा पनि छ होइन, सार्वभौम भनेको सबैतिर भनेको सार्वभौम भनेको। सार्वभौम एउटा नेपाली शब्द हो यो। त्यसले गर्दा तपाईँले डिक्सनरीमा खोज्नुहोस्। र अब विशेष गरी बुझ्दाखेरि अहिलेको कुरामा सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली भनेको हो है। अनि त्यसै गरी सर्वदर्शी भनेको सबै कुरा देख्ने भनेको हो। सर्वव्यापी भनेको सबैतिर पुग्न सक्ने अथवा भेटिने भनेको हो। सर्वज्ञानी भनेको सबै कुरा जान्ने भनेको हो। अनि पवित्र भनेको हामी बुझिहाल्छौँ। त्यसले गर्दा यो पाँचवटा कुरा यदि हामीले कुनै पनि अरू संसारमा देवता भन्नेहरूलाई हामीले जाँच्यौँ भने नि धेरैवटा कुरा पाउनु होला, तर गोमा सतीदेवी पार्वती एउटैको तिनवटा श्रीमती हुने बित्तिकै पवित्रता हो त भन्दा उनले आफैले होइन रहेछ पवित्र भन्दैछ। सर्वशक्तिमान पनि मान्नुहोस्, अझ कति ठाउँमा लडाइँ नै हारेको छ। भनेपछि पवित्र भन्ने कुरा चाहिँ लगभगै तपाईँले अरू देवतासँग कहीँ पनि तुलना नहोस् भेटाउनु, तर येशूमा भेटाउनुहुन्छ। येशूले कुनै पनि पाप गर्नु भएन, निष्कोट हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब धर्मशास्त्र बाइबलले पुरै इतिहास दिन्छ येशूले पाप गर्नु भएन। तर अरू अरू देवी देवताहरूको बारेमा उहाँहरूकै शास्त्र पढ्दाखेरि उहाँहरूको भगवान्ले चाहिँ पाप गरेको धेरैवटा हामी भेट्छौँ है। जस्तै जाई लागेको अर्कोमाथि होइन, बलात्कारका केसहरू हामी भेट्छौँ, धेरैवटा बे गरेको भेट्छौँ हामी, लडाइँ गरेर हारेको भेट्छौँ हामी, थुप्रै कुरा भेट्छौँ। तर येशूको हो, तर येशू ख्रीष्टको इतिहास हामीले हेर्ने हो भने धर्मशास्त्र बाइबलले गवाई दिन्छ उहाँले कुनै पनि पाप गर्नुभएन।
सबैले श्राप पाएका।
अब अगाडि जाउँ हामी, अझै पढौँ। अझै पढ्दाखेरि कसैले पढिदिनुहोस् 20:21 र 22 पढ्नुहोस् कसैले, यूहन्ना 20:21 र 22 कसैले पढ्नुहोस्। मत्तीको किताब हामी अन्तिममा पढ्नेछौँ। मर्कुस 16:19 पढ्नुहोस् कसैले पढ्नुहोस्। हामीले उत्पत्तिको पढिसक्यौँ, 1:26-27 लेखिराख्नुहोस्। कसैले पढ्नुहोस् यूहन्ना 8:16 पढ्नुहोस्। कसैले पढ्नुहोस् पहिलो यूहन्ना 5:7 र 8 पढ्नुहोस्। पहिलो यूहन्ना 5:7 र 8, यहाँ त्रिएक परमेश्वरको विषयमा लेखिएको छ। त्यसै गरी कसैले पढ्नुहोस् दोस्रो कोरिन्थी 13:14 पढ्नुहोस्, 13 र 14, यहाँ पनि त्रिएक परमेश्वरको बारेमा लेखिएको छ। ल पढ्नुहोस्।
तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो,
तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, कति पढ्नुभयो?
20:21, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो
ओके, 20:21। तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो
त्यसरी म पनि तिमीहरूलाई पठाउँछु।
त्यसरी म पनि तिमीहरूलाई पठाउँछु।
अनि यति भनेर उहाँले
अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
ल हेर्नुहोस्, यहाँ के देख्नुभयो? यहाँ पिता पनि देख्नुभयो, यहाँ पुत्र पनि देख्नुभयो, यहाँ पवित्र आत्मा पनि देख्नुभयो। त्रिएक परमेश्वर देख्नुभयो कि देख्नु भएन? एकै ठाउँमा देख्नुभयो। अब अर्को पदस्थल पढ्नुहोस् त कसैले, कति पढ्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
प्रभु येशू ख्रीष्टको यो दोस्रो कोरिन्थी 13:14,
दोस्रो कोरिन्थी 13:14, 13:13 र 14 पढ्नुहोस् ल, पढ्नुहोस्।
13:14। सबै सन्तहरूले
सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्।
तिमीहरूलाई अभिवादन पठाएका छन्। 14।
14,
प्रभु येशू ख्रीष्टको अनुग्रह,
प्रभु येशू ख्रीष्टको अनुग्रह,
परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति
परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गतिले। आउनुहोस्, यहाँ पनि तपाईँले के देख्नुहुन्छ? त्रिएक परमेश्वरै देख्नुहुन्छ।
तिमीहरू सबैसँग रहून्।
सबैसँग रहन्। कतिवटा परमेश्वर देख्नुभयो यहाँ? त्रिएकै परमेश्वर यहाँ अलग अलग गरिएको छ। अब हामी अझै अगाडि जाउँ, अर्को पदस्थल पढ्नुहोस्, अर्को पदस्थल पढ्नुहोस् कसैले।
पहिलो यूहन्ना 5:7 र 8, 7मा
पहिले यूहन्ना 5:7 र 8 पढ्नुहोस्।
7 र 8। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ,
गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ,
किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ।
किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ।
8, किनभने गवाही दिनेहरू तीन छन्,
किनभने गवाई दिनेहरू तीन छन्।
अर्थात् पवित्र आत्मा, पानी र रगत र सबै कुरामा यी सहमत हुन्छन्।
पवित्र आत्मा, पानी, रगत र सबै कुरामा सहमत हुन्छ। कतिवटाको कुरा गरियो यहाँ? तीन भनेर लेखियो यहाँनिर, तीन, पिता पुत्र पवित्र आत्मा। त्रिएक कहाँ लेखेको छ भन्छ कतिजनाले। त्रिएक यहाँ तीन भनेर यहाँ चाहिँ लेखिएको छ है। पवित्र आत्मा पनि रगत भनेको येशू ख्रीष्ट होइन, येशू ख्रीष्ट। त्यसै गरी यो सबै कुराको चाहिँ फेरि ब्रह्माण्डको मालिक भनेर हामी कसलाई चिन्छौँ? पिता परमेश्वर यहोवा है। त्यसै गरी अब अगाडि हामी हेरौँ, अगाडि हेरौँ हामी अझै पढ्नुहोस्, मर्कुस 16:19 पढ्नुहोस्।
तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो
तब यसरी उनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो
र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान।
र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान। अब यत्तिकै बुझ्नुहोस्, यदि पिता र पुत्र यतै भएको भए अर्को फेरि दाहिनेतिर भएको सिंहासन चाहिँ किन त? एउटै व्यक्तिलाई दाहिने र देब्रे सिंहासन हुन्छ? एकजना मान्छे आएको छ भने तपाईँ एउटा कुर्सी राख्नुहुन्छ, दाहिने देब्रे चाहिँ किन राख्नुहुन्छ? भनेपछि दाहिने बाहुलीतिर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ पिता पुत्र भनेपछि दाहिने भनेर यहाँनिर इङ्गित गर्ने बित्तिकै देब्रेतिर पनि कोही छ, दाहिने भनेर भन्यो नि त यहाँनिर होइन। त्यसले गर्दाखेरि के हो त भन्दा पिता पुत्र पवित्र आत्माको चाहिँ यसरी हामीले स्पष्ट, नत्र एउटा बडी हो भने दुईटा कुर्सी किन त त्यहाँ बढी फरक छ। अझै अगाडि पढ्नुहोस्, अर्को पदस्थल पढ्नुहोस्।
यूहन्ना 8:16 पढ्नुहोस्। यूहन्ना 8:16, यूहन्ना 8:16। अनि दुईजना आउनुहोस् त, श्रीमान श्रीमती आउनुहोस् एकचोटि अगाडि।
यूहन्ना 8:16।
यूहन्ना 8:16।
मैले न्याय गरेँ
मैले न्याय गरेँ भने
भने मेरो पनि न्याय सत्य ठहरिन्छ,
मेरो पनि न्याय सत्य ठहरिन्छ। येशूले भन्दै हुनुहुन्छ, येशूले न्याय गर्नु भने सत्य ठहरिन्छ। तर किनभने
किनभने न्याय गर्ने म एक्लै छैन,
ल्या हेर्नुहोस्, न्याय गर्ने म एउटा छैन। के लेख्नुभयो यहाँ? म एक्लो छैन भन्नुहुन्छ। हामी के भन्दैछौँ? पिता पुत्र पवित्र एउटा हो भन्छ। एक्लो हुनुहुँदो रहेछ म न्याय गर्ने? बाइबल स्पष्ट भनेको छ कि छैन? के लेखेको छ फेरि पढ्नुहोस्।
तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ।
न्याय गर्ने म एक्लो छैन। हामी चाहिँ के भन्छौँ? पिता पुत्र पवित्र एउटा हो, एउटै हो, एउटा हो भन्छौँ। यहाँ के भन्नुभएको छ यसो? न्याय मैले गरेँ भने पनि म ठिक न्याय गर्छु, म त परमेश्वर हो नि, तर न्याय गर्ने म एक्लो छैन। हामी चाहिँ एक्लै हो, पिता पुत्र पवित्र एक्लै हो भन्छौँ, होइन? अब हेर्नुहोस् यहाँ उहाँहरू, हामी उत्पत्ति 2 अध्यायमा परमेश्वरले के भन्नुभयो? आदमबाट हब्बा निकाल्नुभयो, हाडको हाड मासुको मासु। अब यी दुई होइनन्, कति हो?
एक हो।
एक हो। अब कसैले पढिदिनुहोस् त, मत्ती 19:6-7 पढ्नुहोस् ल।
ती अब दुई होइनन्,
ती अब दुई होइनन्, दुई होइनन्,
तर एउटै शरीर हुन्छन्।
तर एउटै शरीर हुन्छन्।
त्यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्।
7 तिनीहरूले उहाँलाई भने, मोशाले किन
7 तिनीहरूले उहाँलाई भने, मोशाले 6 र 7 पढ्नु भयो। किन?
विवाह विच्छेदको त्यागपत्र दिएछ?
ओके, विवाह विच्छेदको त्यागपत्र दिए भने यो हामी तलतिर हेर्दैछौँ, तर अहिले हेर्नुहोस् फेरि माथि दोहोऱ्याउनुहोस् एकचोटि। 7 6 को
ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्।
ती अब दुई होइनन्, एउटै शरीर। एकैछिन कसले भन्नुभयो?
येशू।
येशू। उहाँहरू कति होइन?
दुई
कतिवटा शरीर?
एउटै शरीर,
कतिवटा शरीर छ यहाँ?
दुईटा
तर एउटै आत्मा एउटै हो।
यहाँ कतिवटा शरीर छ?
दुईवटा
अब एउटा अब एउटै दुईटा थियो तर अब
फेरि बाइबलले एउटा भनेको छ।
उहाँबाट मिसिएको होला।
एउटै हो,
अब बिहे गर्नुभयो तपाईँहरूले? बिहे गरिसक्नु भएको छ। अब कतिवटा हुन्छ अरे शरीर?
अब एउटै।
एउटा छ त यहाँ।
त्यसै होइन, एउटै छ दुईटालाई उहाँहरू दुवैजनाले मान्ने भएको हुनाले दुवैजनाको एक भनेको
शरीर दुईटा छ तर शरीर जोडिन्छ अरे।
ओके,
शरीरमा
उहाँहरूलाई बाइबलले के भन्यो? एउटै शरीर भन्यो। तर कतिवटा देख्ने हुनुहुन्छ?
होइन। उसमा फिजिकल्ली दुईटा हो।
ओके, त्यही कुरा त्यति हो। भनेपछि बाइबलले उहाँलाई के भन्दैछ? एउटै शरीर भन्दैछ। तर शरीर कतिवटा छ? पिता पुत्र पवित्र आत्मा पनि एउटै हो। तर ठ्याक्क हामीले भेट्दा कतिवटा हुनुहुन्छ उहाँ? बुझ्नुभयो नि? यो भाषा चाहिँ उत्पत्तिको पुस्तकदेखि नै प्रयोग गर्नु। त्यही भएर हाम्रो भन्नुभएको उहाँले, नत्र मेरो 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 भनिहाल्नुहुन्थ्यो। उत्पत्ति 1:26-27 बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटै भनेको अघि उहाँ सरले भनिसक्नुभयो, विचार, विमर्श, हृदय, सोच, लक्ष्य एउटै हो। उहाँहरू किन एउटै भन्दा अब उहाँहरूबाट जन्मेको बच्चा कसैको छोराको आँखा उहाँको जस्तो होला, ओठ उहाँको जस्तो हुनसक्छ, कपाल उहाँको जस्तो, बानी उहाँको जस्तो, मुसुको हाँस्ने हुन सक्छै सक्दैन हो। किनकि हाम्रै प्रतिरूपमा बनेको, उहाँको मात्र हो छोरा, उहाँको मात्र हो छोरा हो। त्यसले गर्दाखेरि दुई एक भएपछि सृष्टि हुन्छ। हाम्रै प्रतिरूपमा भनेर परमेश्वरले के गर्नु? सृष्टि गर्नु है। बस्नुहोस् न। त्यसले गर्दाखेरि अब अर्को एउटा पदस्थल पढ्नुहोस्, मत्तीको पुस्तक खोल्नुहोस्। यो लास्ट पदस्थललाई अर्को परेन, यो धेरै थुप्रै छन् पदस्थल, तर धेरै नजाउँ। मत्ती 24 अध्याय खोल्नुहोस्। अब यहाँ स्पष्ट मत्ती 24 अध्यायभन्दा अगाडि एउटा मत्तीको अन्तिम अध्याय कति अध्याय हो? 28को लास्टमा के भनेको छ त्यहाँ?
पिता, पुत्र र पवित्र आत्मा।
पिता पुत्र र पवित्र आत्माको नाम बप्तिस्मा। पिता पुत्र पवित्र आत्मा एउटा होइन, एउटै हो। बुझ्नुभयो? एउटा होइन, एउटै भनेको उस्तै एउटै गड है। त्यसले गर्दा कहिलेकाहीँ यस्तो सुन्नु भएको छ, बाउलाई भेटेपछि बाउले तपाईँको छोरा खै भन्दा मलाई हेरेपछि हेर्नु पर्दैन भनेर सुन्नु भएको छ? के भनेको थियो?
म जस्तै छ भने नि है। है त्यसले गर्दाखेरि अब यहाँ के भनेको छ, नत्र त पिताको नाममा दिने बित्तिकै सबै भइहाल्थ्यो। तपाईँलाई थाहा छ 19 अध्याय प्रेरितमा दुईचोटि बप्तिस्मा दिएको छ, थाहा छ? कतिचोटि? दुईचोटि। 19 अध्याय घरमा गएर पढ्नुहोस्, त्यहाँ कतिचोटि बप्तिस्मा दिएको छ? दुईचोटि। कारण के हो थाहा छ? तिमीहरूले बप्तिस्मा ल्याऊ, लिएँ भन्छ। अनि तिमीहरूलाई पवित्र आत्मा थाहा छ भन्दा पवित्र आत्मै थाहा छैन भन्छ। ए सुनेकै छैन, ए पवित्र आत्मा छ ल आइज भाइ भनेर फेरि दिन्छ हो। भनेपछि पिता पुत्र पवित्र आत्मा एउटा भएपछि येशूको नाममा लिएपछि सबैको नाममा लिएको हुन्थ्यो नि त। येशूको नाममा लिएपछि त सबैको नाममा लिएको मान्नु पर्थ्यो नि त। मानियो? मानिएन। आइज भाइ भनेर फेरि त दिएको छैन भन्छु है। त्यसले गर्दा के हो त यो कुरा भन्दाखेरि त्यही भएर आदेशमा पनि के भनियो, पिता पुत्र र पवित्र आत्माको नाममा ल्याऊ। परमेश्वरको भूमिका फरक फरक छ कि छैन? फरक फरक छ है। अब टिचर त सबै टिचर हो, कोही म्याथ टिचर हुन्छ, कोही अङ्ग्रेजी टिचर हुन्छ। तर दुःखको कुरा हाम्रो चाहिँ समस्या छ नेपालमा, हाम्रो चाहिँ समस्या छ। के भयो भन्नुहोस्?
यो यशैया 45:25 भनेको छ, म परमेश्वर हुँ, म बाहेक अरू कोही छैन। अनि त्यो म परमेश्वर हुँ, म बाहेक अरू कोही छैन भने अब हामीले अहिलेको बुझाइमा चाहिँ के हुन्छ, पिता भिन्नै, पुत्र भिन्नै, पवित्र आत्मा भिन्नै, एकै भन्नु कि भिन्ना भिन्नै भन्नु?
ठिक छ त, एकै तर एउटा होइन। जस्तै तपाईँको छोरा, तपाईँ पास्टर सुरेश बानिया हो, तपाईँको छोराको नाम के हो?
छोराको नाम याबिस बानिया।
त्यो बानिया कहाँबाट आयो? हो, गड परमेश्वर भनेको फ्यामिली नेम हो क्या। त्यही भएर त्यहाँ नाम यहोवा परमेश्वर छ, येशू मसीह छ, पवित्र आत्मा छ, फरक छ त नाम। तपाईँको नातिको चाहिँ के हुन्छ?
कोही पनि
नातिको चाहिँ के हुन्छ नाम?
त्यो बानी आउँछ।
बानिया आउँछ। कहाँबाट आयो? बाउकोबाट आयो। बुझ्नुभयो? त्यसले गर्दाखेरि है अब हामी कहाँ जाउँ भन्दाखेरि अन्तिम एउटा क्लियर, म बाहेक कोही छैन भनेर जुन चाहिँ कसले भन्नुभयो? पिताले भन्नुभयो। त्यो कहाँ भन्नुभयो? पुरानो नियममा भन्नुभयो। त्यतिखेर तपाईँले हेर्नुहोस् त, पिताकै भूमिका देख्नुहुन्छ तपाईँले। हो, येशू त आइसक्नु भएको थिएन, तर अब येशू आएपछि के भन्दै हुनुहुन्छ? म र पिता भन्दै हुनुहुन्छ उहाँले, हो कि होइन? तर पुरानो नियममा त यहोवा परमेश्वरकै भूमिका देख्छौँ त हामी, पिता परमेश्वरकै भूमिका देख्दैछौँ। तर के गर्दै हुनुहुन्छ? येशू आउने बित्तिकै अब येशूले के भन्दै हुनुहुन्छ? म एक परमेश्वर भन्नुभयो, म र पिता छौँ भन्नुहुन्छ। अब फेरि येशू पनि जाने बेला के भन्दै हुनुहुन्छ? पिता म र मलाई पिताले पठाए जस्तै गरी म पनि तिमीहरूलाई पवित्र आत्मा, अब तिनटै जोडी जोडी। पवित्र आत्माभन्दा उता चाहिँ परमेश्वर छ त। पवित्र आत्माले बोल्दाखेरि गवाई दिन्छ भने अहिले पवित्र आत्माले गवाई दिँदा कसको दिन्छ? येशूको अनि पिताको गवाई। तर पिताको पुस्तकमा म परमेश्वर हुँ भनेर भन्दै गर्दा येशू आइसक्नु भएको थियो त पृथ्वीमा? थिएन। पवित्र आत्मा पनि आधिकारिक रूपमा येशू जाने बेलामा फुकेर ल्याऊ मेरो ठाउँमा पवित्र आत्मा, हो कि होइन? त्यसले गर्दा त्यतिखेर त एक परमेश्वर यहोवाले भूमिका निर्वाह गर्नु। येशूको समयमा हामी येशूको भूमिका निर्वाह भएको देख्छौँ। येशू जाँदाखेरि फेरि पवित्र आत्मा हो। त्यही भएर के भन्यो? पवित्र आत्मालाई इन्कार गर्ने मान्छेको पाप क्षमा हुँदैन भनेको। अब अर्को पवित्र आत्मा छ त? हिब्रू 10 अर्को येशू पनि छैन। यो त अन्तिम हो नि त। यो पिता पुत्र पवित्र आत्मा अर्को परमेश्वर छ? छैन। त्यसले गर्दा एक परमेश्वर भनेको जस्तै बानिया परिवार भनेको जस्तै हो, नाम त फरक फरक छ होइन। त्यसले गर्दा अब अगाडि हामी जाउँ। यो चाहिँ एकदमै एकदमै क्लियर पदस्थल हेरौँ है। यो 24 अध्याय मत्ती 24:36 पढ्नुहोस्। अब यति पढिसकेपछि तपाईँको अगाडि जसले तपाईँलाई भ्रममा पार्न आयो भने तपाईँ भ्रममा पर्नुहुन्न। ल पढ्नुहोस् के लेखाएको छ।
तर त्यस दिन र घडीको विषय
तर त्यस दिन र घडीको विषयमा, येशूको आगमनको विषयमा
पिता बाहेक कसैले जान्दैन,
पिता बाहेक कसैले जान्दैन,
न त स्वर्गका दूतहरूले, न पुत्रले।
न स्वर्गका दूतहरूले। येशू र पिता एउटै हो, एउटा हो। एउटा भएको भए मलाई थाहा हुने मलाई थाहा नहुने हुन्छ? के भने यहाँनिर येशूको आगमनको बारेमा येशू आफै आउने कुरा येशूलाई थाहा छैन, कतिखेर टक्टक्कै आउने हो स्वर्गदूतलाई पनि थाहा छैन, मात्र कसलाई थाहा छ? येशू आफैले भन्नुभएको है, यो नघुमाउनुहोस् कतै पनि, येशू आफैले भन्नुभएको। भनेपछि एउटै टाउको भए थाहा हुँदैन। मलाई काठमाडौँ थाहा छ, मलाई काठमाडौँ थाहा छैन भन्यो भने मलाई पागल भन्नुहुन्न तपाईँले। तपाईँलाई काठमाडौँ थाहा छ भन्दा काठमाडौँ थाहा छ, फेरि अर्को चाहिँ तपाईँलाई काठमाडौँ थाहा छ भन्दा मलाई काठमाडौँ त थाहा छैन भन्यो भने एउटै टाउको भएकोलाई थाहा हुने र थाहा नहुने हुन्छ त? स्पष्ट यहाँ छुट्याएको छ छैन? पितालाई बाहेक मलाई पनि थाहा छैन भन्नुहोस्। एउटा शरीर हो होइन, फरक छ। हामी यो क्लासलाई यहीँ अन्त गर्छौँ र यसरी बुझ्नुहोस्, पिता पुत्र पवित्र आत्मा गड, उहाँहरू गड पिता पुत्र पवित्र आत्मा। यो त्रिएक परमेश्वर किन चाहिँ आवश्यक छ भन्दा यो त्रिएक हुँदाखेरि चाहिँ पाँचवटा गुण पुरा हुन्छ। सर्वशक्तिमान, सर्वव्यापी, सर्वदर्शी, सर्वज्ञानी, अर्को के पवित्र। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामी बुझ्नु पऱ्यो है त।
यो यही कुरालाई जस्तो कि हामीले पानी बाफ के अरे
पानी बाफ बरफ,
यो होइन भनेदेखि, जस्तो कि यो त्रिएक परमेश्वर छुट्टा छुट्टै हो भनेदेखि अनि पुत्र कहाँबाट आयो त
पुत्र कहाँबाट आयो?
भन्छ
उहाँलाई सोध्नु न, उहाँको छोरा या व्यक्ति तेरो कहाँबाट आयो?
होइन कि पिता र पिता त छ, आमा खै भन्छ क्या।
हो सुन्नुहोस्, अब हामी अलिकति त्यतातिर जाउँ है, अलिकति जाउँ, थोरै जाउँ, त्यो सियोनतिर जाउँ हामी। हेर्नुहोस्, हिब्रूको किताबमा हेर्नुहोस् के लेखा छ त्यहाँनिर।
येशूलाई
येशू ख्रीष्ट ज्येष्ठ हो भन्नुभएको छ, सृष्टिको जेठो भनेर लेखा छ।
सर्वश्रेष्ठ जेठो
हिब्रूमा पनि सही, कलसीमा चाहिँ के भनेको त्यसले? सृष्टिको जेठो भनेको के हो त? पिताको पुत्र भनेको त्यही भयो, सबैभन्दा पहिला सृष्टि गर्नु त्यहीँ लेखा छ। अरू कुरा चाहिँ यसुद्वारा बनियो भन्छ, हो कि होइन? त्यसले गर्दाखेरि बुझ्नुभयो। अब हेर्नुहोस्, श्रीमती माथि छ कि छैन भन्ने कुरा चाहिँ यो कसले सोध्ने कुरा हो?
सियोनले।
सियोनले। यसको राम्रो क्लास छ, तर अलिकति मात्र थोरै है। सियोनले के सोध्छ? माथि आमा र बाउ छ हुनुपर्छ, तपाईँ जन्मिनुभयो भन्छ, अँ जन्मे। तपाईँको बाउ छ कि छैन? छ। आमा छ कि छैन? छ। तपाईँको अनि बाउको चाहिँ बाउ र आमा छ कि छैन? छ। अनि स्वर्गमा चाहिँ कसरी बाउ आमा भएन भन्छ? त्यसको उत्तर हेर्नुहोस्, स्वर्गमा बाउ आमा छैन, तर पृथ्वीमा बाउ आमा छ। किन भन्दा उसलाई मैले सोधेँ, मान्छे जन्मेकै हो त भनेर सोधेँ, हो भने। नजन्मेको भए तपाईँ फुत्त छ माटीबाट निक्लिनुभयो भने। मैले भने मान्छे बढ्दै फल्दै फुल्दै जाने प्रक्रिया चाहिँ जन्म हो, तर मान्छे जन्मेको होइन, मान्छेलाई बनाएको हो। मान्छे जन्मेको कि बनेको हो? खुत्रुके बनाउनलाई, घ्याम्पो बनाउनलाई कुमालेको श्रीमती माइत गएको बेला पनि बनाउन सक्छ, तर छोरो जन्माउनलाई 5 वर्ष माइत श्रीमती बस्यो भने छोरो जन्माउन सक्दैन। बुझ्नुभयो नि? त्यसले गर्दा बनाउनलाई आमा चाहिँदैन, जन्माउनलाई चाहिन्छ। मान्छे जन्मेको होइन।
अनि यही प्रश्नलाई फेरि पिता पुत्र पवित्र आत्मा हो भने फरक फरक हो भने पिता खै त, पिता को हो त भन्ने मान्छेले। अब जस्तो हिन्दूहरूले त्यही प्रश्न गरिरहेको छ नि अहिले,
पिता ओके सुन्नुहोस्, पिता खोइ त भनेर तपाईँले पितालाई ल्याएर ट्याक्रक्क देखाइदिनु भने त त्यो सबै जलेर मरिहाल्छ। पितालाई हेर्न सक्छौँ हामी? मोसालाई के भन्नुभयो? तैँले मेरो मुहार हेर्न सक्छस्। के कारणले? पाप भएको भएर। भनेपछि त्यही भएर त हामीलाई विश्वासी भनिन्छ। संसारको कसैलाई विश्वासी भनिँदैन, क्रिस्चियनलाई विश्वासी भनिन्छ। के हो विश्वास भनेको? अनदेखी कुराप्रतिको दृढ निश्चय विश्वास भनेको। अब परमेश्वरलाई त्यसलाई ल्याएर परमेश्वर देखाउने भने त्यसलाई भन्दा पहिला आफै हेर्नुहुन्थ्यो त परमेश्वर। हेर्नुहोस् है, परमेश्वरले हेरेर यसरी देख्ने भए त किन विश्वास गर्नुपर्छ? देखाएको कुरा विश्वास हुन्छ? देखाएको कुरा कहिले पनि विश्वास होइन। देखाएको कुरा त प्रमाण हो। देखाएको कुरालाई मैले विश्वास गरेँ, मेरो आँखाले देखेँ भनेर कसैले भन्दैछ भने त्यो नेपाली मिलेको छैन।
उनीहरूको भनाइअनुसार चाहिँ नि पिता, तिमीहरूको त पिता छैन, त्यो पिता भनेको त राम हो, कृष्ण हो भनेर
ओके, त्यो सुन्नुहोस्, त्यो हामी अर्कै विषयतिर गयौँ हामी, जस्तै त्यो चाहिँ उनीहरूलाई कसरी सुसमाचार सुनाउने भन्ने विषय हो।
हो।
तर अहिले हाम्रो विषय चाहिँ धर्मशास्त्र बाइबल अनुसार पिता पुत्र पवित्र आत्मा तिनवटा बडी छ भन्ने कुरा है। त्यो चाहिँ उनीहरूलाई कसरी जाने भन्ने बारेमा हामी पछि जाउँला, त्यसको बारेमा अब कसरी उनलाई बुझाउने, के गरी बुझाउने। अहिले त उनलाई त पिता पुत्र पवित्र आत्मा भन्दा पनि पहिला येशू बुझाउन सक्यो भयो। त्यसले गर्दाखेरि अब पिता खोइ पुत्र खोइ भन्दा त यहीँ बाइबलमा अघि देख्यौँ त हामीले, पिता हुनुहुन्छ यहोवा, पुत्र हुनुहुन्छ येशू ख्रीष्ट, पवित्र आत्मा हुनुहुन्छ जसको अर्को नाम हो सल्लाहकार, बुझ्नु नि। त्यसले गर्दा मुख्य कुरा कहाँनिर बुझ्नु पर्ने भने त्यो चाहिँ उनीहरूलाई कसरी बुझाउने भन्ने कुरा हो। अहिले यो अध्ययन चाहिँ अरू धर्मका मान्छेलाई कसरी बुझाउने भन्ने अध्ययन होइन, पास्टरहरूले नबुझेको भएर कसरी बुझ्ने भन्ने अध्ययन हो। त्यो हजुरले सोधेको प्रश्न चाहिँ सुसमाचार कसरी सुनाउने भन्ने, त्यो चाहिँ अहिलेको विषय होइन।
अहिलेको विषय चाहिँ के हो त भन्दा हामीले उल्टो बुझिरहेको छौँ, यसलाई सुल्टो बुझ्नुपर्छ भन्ने विषय हो। अब तिनले पो पिता छैनन् भन्छन् त, हजुरले पिता छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ?
छ
सकिहाल्यो त कुरा, अब के भन्नुपर्ने अब है? अब हजुरलाई पिता देखाउनको लागि गरेको क्लास त होइन यो, हजुरलाई त अलरेडी थाहा छ पिता हुनुहुन्छ भनेर। भनेपछि अरूलाई हामीले त्यो चाहिँ भनेको त्यो सुसमाचारको छुट्टै निकाल्नुपर्छ। त्यसले गर्दाखेरि जसरी माथि पिता र माता हुनुहुन्न, त्यसको अर्को प्रमाण हेर्नुहोस्। एउटा त मानिस जन्मेको होइन, मान्छेलाई बनाएको, माथि माता र पिता हुनुहुन्थ्यो भने सायद जन्माउनुहुन्थ्यो होला। र अर्को कुरो हेर्नुहोस्, पहिला बनेको को हो? आदम। आदम र हब्बा हो? होइन है, आदम र हब्बा होइन, परमेश्वरले बनाएको आदम मात्र। हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाएको को हो? आदम हो, हब्बा होइन। हब्बा त आदमको स्वरूपमा, हब्बा त धेरै पछि बनेको। जनावरको नाम राख्दै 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 जाँदाखेरि सबै जोडी ऊ बिजोडी भएर अनि यसलाई पनि एक्लो रहन असल छैन भनेर, त्यही भएर नर र नारी नै भनेको किन? जनावर जस्तै भनेको। त्यो चाहिँ पहिले जनावर के बनाइसकेको थियो नै भन्नुको मतलब पहिला पनि जोडी बनाइसकेको थियो। त्यसले गर्दा पहिला नै जोडी जोडी बनाएको भएर अब यसलाई पनि एक्लो रहन असल भएन भनेर त्यसलाई पनि के गरिदिनु भयो, उसैलाई निन्द्रामा पारेर उसबाट करण निकाल्यो। माथि माता भएको त माताको फोटोकपी बनाउनु पर्थ्यो नि, त्यहाँ माताले त ठुलो विद्रोह गरिदिनु होला नि त, तिमी आफ्नो चाहिँ फोटोकपी आदम बनाउने, मेरो फोटोकपी बनाउन भनेर भनिदिनु होला। भनेको के हो? माथि माता भएको भए हब्बा त कसको फोटोकपी हुनुपर्थ्यो? माथि माता भएको भए माताको फोटोकपी हुनुपर्थ्यो नि त हब्बा, होइन र? हो, माथि माता भएको भए माताको स्वरूप चाहिँ हब्बा हुनुपर्थ्यो नि त, तर हब्बा त छँदै छैन। अब हाम्रै स्वरूपमा बनाउँ भन्दा हब्बा छ? हब्बै छैन त्यतिखेर। हब्बा त एकछिन पछि सबै बनाएर सृष्टि भएर सकिसकेपछि अनि नाम राख्दै जाँदाखेरि त आदम त के छ? एक्लो छ। ओहो, यो पनि एक्लो रहन असल छैन भनेर त्यसैलाई मस्त निन्द्रा पारेर त्यसैबाट चाहिँ, त्यही भएर के भन्छ बाइबलले, हब्बाको शिर आदम हो भनेको हो। तर आदमको शिर आदमलाई कसले बनाएको? परमेश्वर।
परमेश्वर।
बुझ्नुभयो? त्यसले गर्दाखेरि मानिस जन्मेको होइन, जन्मेको त किनको लागि, के को लागि? फल्दै फुल्दै वृद्धि हुँदै जाने प्रक्रिया हो मान्छे भनेको। त्यसले गर्दाखेरि यो कुरा हामीले ध्यान दिनुपर्छ। अब यो राम्रो प्रसङ्ग आयो, तर हामी अलिकति टपिक फेरि भित्र छिरौँ। हामी पिता पुत्र पवित्र आत्माको कन्सेप्टमा आज बुझ्नुपर्ने कुरा यति नै हो कि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तीन भएपछि बल्ल एक परमेश्वर हुनुभयो उहाँहरू है। जस्तै तपाईँ पनि, तपाईँ र श्रीमती भएपछि बल्ल एउटा परिवारमा मात्रै बच्चा जन्मिन्छ भने जस्तै गरी तपाईँहरू चाहिँ एउटै परिवार भन्छौँ हामी, तर त्यहाँ मान्छे त धेरै हुन्छ नि त परिवारमा, होइन? त्यसले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने अब जस्तै पानीको पनि कुरा निकाल्नुभयो गुरुबाले, म यो पनि भनिदिन्छु, पानी नै, यही पानी तताएपछि बाफ बन्छ, यही पानी फ्रिजमा राखेपछि आइस बन्छ, यो एउटै होइन। नत्र यो पानीलाई हामीले तताएर बाफ बनेपछि बाफ बन्यो भने अनि अर्को बरफ त अर्को छुट्टै हुनु पऱ्यो नि त, छैन। भनेपछि त्यसरी चाहिँ सियोनले भन्छ यही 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 भन्छ, त्यो होइन। पिता पुत्र पवित्र आत्मा एउटा होइन, तर एउटै हो, एउटा 1 2 3 हो, एउटा होइन है यो कुरा। त्यही भएर त्रि एक भनेको तीन चाहिँ के भयो, एकमा समायोजन भएको कुरा गर्यो। त्यही भएर र र र राख्नु पिता र पुत्र र पवित्र आत्मा भन्नु है। त्यसले गर्दाखेरि यही कुरा हामीले बुझौँ। अब अगाडि जाउँ, हामी अगाडि जाउँ। 26 र 27मा ल हेरौँ है, हामी 26 27 यहाँ हाम्रै भनेको छ। हाम्रै भनेको के हो? बहुवचन। त्यहाँ पिता पुत्र पवित्र आत्मा भएको भएर यहाँ के भनियो? हाम्रो भन्ने शब्द प्रयोग गरियो। अब यहाँ के छ समस्या? यतिखेर हाम्रै भनेर सृष्टि गर्दा को बनाइयो? आदम मात्र हो, हब्बा होइन। यो उत्पत्ति 2:7 पढ्नुहोस्, के लेखा छ? उत्पत्ति 2:7 के लेखा छ?
सास त आफ्नै सास,
माटोबाट, भूमिको माटोबाट के गर्नुभयो?
जीवनको।
मानिस बनाउनु भयो जीवनको सास। हब्बालाई पनि जीवनको सास हाल्यो हो? होइन। कसलाई बनाउनु भयो परमेश्वर? माटोबाट बनाएको कसलाई हो?
आदमी
दुवैजनालाई माटोबाट बनाएको हो? होइन।
यो त नर र नारीकै सृष्टि गर्नु
मैले त्यसको उत्तर भनिसकेँ त। नर र नारी नै भन्नुको कारण चाहिँ उनलाई नर र नारी बनाउनुको कारण के भने जनावरलाई हेरेर बनाएको थियो क्या।
सबैको जोडी भयो मान्छे।
पहिला त यो बनाउँदाखेरि त नर नारी बनाएकै छैन त, आदम मात्र बनाएको हो।
पहिलो सुरु पहिलो मान्छे
होइन। यो त यो दुई अध्यायमा आएर 2को 7मा बताइन्छ नि त, हेर बताइन्छ नि त।
सुन्नुहोस् न, कुरा के बुझ्नुहोस् भने, सुन्नुहोस् न, नै भन्नुको मतलब के हो? नै भनेको त्योभन्दा अगाडि पनि बनाइसके भएर नै। रामले त्यहाँ स्याउ पनि थियो, सुन्तला पनि थियो, अङ्गुर पनि थियो। रामले आएर स्याउ खायो, श्यामे आयो, श्यामेले पनि स्याउ खायो भने के भन्छ? श्यामेले पनि स्याउ नै खायो भन्छ। के भनेको? अलरेडी कसैले गरिसकेको कुरा दोहोऱ्यायो। यहाँ नै राख्नुको कारण के हो भने तपाईँ हामीले पहिला बुझ्नुहोस्, नर र नारी बनाउनुको एउटै मात्र कारण भनेको जनावरको नर नारी भयो भनेर बनाएको हो क्या। यो पछिको पद हो क्या। उत्पत्ति 2:7 चाहिँ पहिलो पद हो, बुझ्नुभयो? पहिला त परमेश्वरले भूमिको माटो लिनुभयो। हामीले यति उत्पत्तिको कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। पहिला भूमिको माटो लिएर बनाएको को? आदम मात्र हो क्या। हब्बा नजोड्नुहोस् त्यहाँनिर। त्यही भएर हब्बाको शिर चाहिँ आदम भएको हो क्या। हब्बाको श्रीमतीको शिर श्रीमान भएको हो। त्यसले गर्दा यहाँ नै भन्नुको कारण सुन्नुहोस्, यहाँ म देखाउँछु। अब यहाँ हेर्नुहोस् राम्रोसँग, म अलिकति विषय बाहिरै भए पनि म यहाँ भनिदिन्छु। यहाँ पहिले परमेश्वरले के बनाउनु भएको छ? जनावर बनाउनु भएको छ। सबै जनावर के छ? जोडी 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 छ। भूमिको माटो लिनुभयो उत्पत्ति 2:7। परमेश्वरले के बनाउनु भयो? मात्र आदम, मात्र आदम भन्यो। हाम्रै प्रतिरूपमा हाम्रै स्वरूपमा भनेको को? आदम हो। सक्यो, आदम बनाउनु भयो, सक्यो। सृष्टिको सबै कुराहरू बनिसक्यो। छैटौँ दिनमा आदम बनाउनु। जनावरहरू बनेको बनेन? मान्छेभन्दा अगाडि नै बनाएको जनावर होइन? अनि त्यसो परमेश्वरले आदमलाई के काम दिनु? आदम र हब्बालाई काम दियो कि आदमलाई दियो काम? हो, आदमलाई दियो। आदमको काम के थियो? बगैँचामा घुम्ने, त्यसपछि सबै जनावरको के गर्ने? नाम राख्ने। त्यतिखेरसम्म को को थियो? मात्र आदम थियो। हब्बा छ? छैन। नाम राख्दै राख्दै गयो, बाघ भन्यो, बाघिनी भन्यो, अनि पोथी भन्यो, भाले भन्यो, अरू के के नाम छ होइन, राँगा भन्यो, राँगिनी भन्यो, सबै नाम राख्दै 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 गयो। लास्टमा ऊ कतिवटा थियो? कतिवटा थियो ऊ चाहिँ?
एउटै
ऊ एक्लै थियो। अनि परमेश्वरले के भन्नुभयो? ओहो, यसलाई पनि एक्लो रहन असल छैन। त्यसपछिको हो क्या त्यो। यसलाई पनि एक्लो रहन असल छैन। के गरौँ यसलाई पनि? नर र नारी नै। यो नै चाहिँ जनावरको कुरा गरेको हो क्या, माथि माता र पिताको कुरा गरेको होइन यो चाहिँ।
माता पिता छ भनेर भन्नु त यहाँनिर हेर्दाखेरि अब यो नर नारीले सृष्टि गर्नु अनि त्यहाँ मतलब यो विदाउट भन्नु र यो पृथ्वीमा अब जनावरहरूलाई नर नारी भनेर भन्यो, अब जनावरको बारेमा त नर नारी त भनेको छैन।
भाले र पोथी भनेको के हो?
अनि नर नारी भनेको मानिसलाई भनेको छ। अब त्यो अनि
भाले र पोथी र नर नारी एउटै होइन?
यो मानिसको विषयमा भनेको भनेर भनेको छैन। अब यो नर नारी
त्यो भनेको स्त्री र पुरुष हो कि स्त्रीलिङ्ग र पुल्लिङ्ग भन्नु।
ए स्त्री र पुरुष, सुन्नुहोस्, कुरा के बुझ्नुहोस् भने मेरो कथा बुझ्नु भएन यहाँहरूले। एउटा कम्तीमा चाहिँ उत्पत्तिको त अवस्था त बुझ्नुहोस् न। परमेश्वरले माटो लिनुभयो, यहाँ आउनुहोस् एकजना, यहाँ जेम्स भाइ आउनुहोस्। परमेश्वरले भूमिको माटो लिनुभयो। माटो लिँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो? आओ हाम्रो स्वरूपमा न, हाम्रो स्वरूपमा के गरौँ, बनाऊ भन्नु। यहाँ उत्पत्तिको किताब त पढ्नु भने अगाडिको पछाडि, पछाडिको अगाडि भेटाउनुहुन्छ यहाँनिर। त्यही भएर एकदम बाइबल अध्ययन गर्नु आवश्यक छ पास्टरजीलाई। कतिवटा कुरा अगाडिको पछाडि, पछाडिको अगाडि छ। यहाँ बनाइसकेको छ नि त। यहाँ त 1:26-27, 2:7 के हो त? त्यसो भए 2:7 अगाडि हुनुपर्ने होइन, भूमिको माटो पहिला लिनुपर्ने होइन? यति त पढ्नुपर्छ नि बाइबल हामीले।
अनि त्यो त हो कि यहाँ हेर्दाखेरि चाहिँ यहाँ परमेश्वरले आफ्नै प्रतिरूपमा प्रतिरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको छ।
मैले के भन्दैछु भने, हो, मैले के भन्दैछु भने त्योभन्दा अगाडिको सुन्नुहोस् न, त्योभन्दा अगाडिको पदस्थल भनेको 2:7 हो भन्दैछु क्या मैले तपाईँलाई।
त्यही त
सुन्नुहोस्, तर 1:26 र 27 लेखेको कुरा के छ? त्यो पछाडि हुनुपर्ने हो नि त। 1:26 र 27मा के हो? प्रतिरूपमा बनाऊ भन्नु। तर भूमिको माटो त पहिला लिनुभयो नि त उहाँले। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भूमिको माटो लिनु, भूमिको माटो लिएर उहाँले के गर्नुभयो? हेर्नुहोस्, कसलाई बनाउनु भयो? आदमलाई बनाउनु भयो। तपाईँहरू नझुक्किनुहोस् क्या त्यो नैमा, नर र नारीमा। पहिला परमेश्वरले बनाएको मान्छे भनेको मात्र आदम हो क्या।
त्यो त आदम त हो, तर यहाँनिर नर नारी भनेर त भनेको
अब राम्रोसँग सुन्नुहोस् न, सुन्नुहोस्, आफै आउँछ। पहिला बनाएको, सुन्नुहोस् राम्रोसँग सुन्नुहोस्, पहिला बनाएको कसलाई हो? आदमलाई बनाएको। हब्बालाई बनाएको छ?
होइन,
यो आदमलाई बनाउनु भन्दा अगाडि के केलाई बनाउनु भयो? घाम, जुन, तारा सबै, त्यति मात्र भएन, जीव जनावर पनि बनाउनु। तर जीव जनावरलाई बनाउनु कसरी बनाउनु भयो? जोडी जोडी बनाउनु भयो।
बनाउनु
नर नारी पनि छोडिदिनुहोस् एकछिन, एकैछिन सुन्नुहोस् न, ध्यान गर्नुहोस्। के बनाउनु भयो?
सबै जोडी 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 त्यही लेख्नुहोस् बाइबलमा, सबैलाई जोडी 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 बनाउनु। अब सबै कुरा सकेपछि आदमलाई परमेश्वरले के भन्नु? के भन्नु?
मानिस एक्लो रहन असम्भव छ।
एकैछिन, त्योभन्दा अगाडि के भन्नुभयो?
नाम राख्न लाउनु।
आदमलाई के जिम्मा दिनुभयो? एकैछिन त्यहाँ नपक्रिनुहोस्, फेरि सियोनतिर पुगिन्छ। एकैछिन, अब के भन्नुभयो? एकैछिन, अब यहाँ हेर्नुहोस्, एकैछिन यहाँ हेर्नुहोस्।
त्यो यसकै बेसी
अब आदमलाई के भन्नुभयो? सबैको नाम राख भन्नुभयो। ठ्याक्कै चाहिँ हामी भएको घटनातिर जाउँ न। आदमलाई के भन्नुभयो? सबैको नाम राख भन्नु। भेडा भेडिनी राख, बाघ बघिनी राखे हो, राँगा भैँसी राखे हो, सबै राखे। आदम र हव्वा छ कि आदम मात्र छ? परमेश्वरले बनाएको मान्छेको आदम मात्र हो। हाम्रै प्रतिरूपमा हाम्रै स्वरूपमा मात्र जानुहोस् पहिला। नर नारी एकछिन कुर्नुहोस्, त्यो पछिको कुरा हो भन्दैछु क्या मैले। यहाँ चाहिँ जोडेर लेख्यो, हजुरले भनेको कुरा ठिक छ, यहाँ जोड्यो, तर नर र नारीको घटना चाहिँ पछिको घटना भन्दैछु क्या मैले, बुझ्नुभयो?
त्यो घटना त पहिला लेखिएको होइन भनेको
हो, त्यही त त्यो समस्या भयो भने क्या। अब हेर्नुहोस् यहाँ, अब यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, अब के भन्यो ल हेर्नुहोस् यहाँ। अब बाघ बघिनी, भेडा भेडिनी होइन, अब के काग कागिनी सबै नाम राख्दै गयो।
हाम्रो ठाउँमा चाहिँ बाघ हो, डाइनासोर।
बाघ हो तपाईँहरूको ठाउँ। अन्त्यमा के भयो हेर्नुहोस्, अन्त्यमा के भयो हेर्नुहोस्, परमेश्वरले हेर्नुभयो, त्यहीँ लेखेको छ आदम एक्लो रहन असल छैन।
हो।
के कारणले गर्दा थाहा भयो? ल भन्नुहोस् त, के कारणले गर्दा थाहा भयो आदम चाहिँ एक्लो रहेछ भनेर? के कारणले थाहा भयो? पास्टरजीहरू भन्नुहोस्, के कारणले?
किनकि सबैहरूको जोडी थियो नि त।
सबैको जोडी त्यहाँ लेखा छ त, त्यहीँ लेखा छ, हो त्यहीँ लेखा छ, सबैको जोडी भयो, यसको त जोडी छैन। भनेपछि परमेश्वरले पहिला आदमलाई बनाउँदाखेरि नर नारी बनाएको होइन भन्दैछु क्या। यसलाई स्टोरीलाई ट्याक्कै बुझ्नुहोस् न, इतिहासलाई। पहिला बनाउँदा आदमलाई बनाउनु भयो, अनि पछि के भन्दै हुनुहुन्छ? सबै नाम राख्दै जाँदा ओहो यो पो एक्लै भएछ। त्यसपछि के गर्नुभयो? हब्बा बनाउनु पर्यो। हब्बालाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा होइन क्या। हब्बा त को हो त? दुईको ऐको हामी पढाउँ त, दुईको आदमको हाडको हाड मासुको मासु, हाडको हाड मासुको मासु, त्यही भएर यी दुई होइन एक हो भन्नु।
एक मिनट अर्को कुरा ठिक हो।
त्यसले गर्दा
उहाँलाई चाहिँ कस्तो लाग्यो भनेदेखि त्यो उत्पत्ति 1:27 लेखिएको छ, त्यो पहिला लेखिसकेपछि अनि पछि कसरी हुन्छ त्यो पहिला हो भन्ने कुरा हो कि उहाँको।
होइन उहाँको त्यति धेरै कुरा होइन, मैले बुझिसकेँ उहाँको कुरा।
त्यो त्यो भन्न खोजेको मैले चाहिँ यो पनि हाम्रो स्वर्गमा बनाउनु
हो
अब यो सियोन
हजुर,
यो चाहिँ अब के यो सभा उहाँको सभामा अब बनाउने कुराको लागि
हो ठिक छ, तर हजुरले तर यति एकछिन एकछिन, तर यति क्या, यति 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 बुझ्नु हो, यति बुझ्नुहोस् क्या, अरू केही नबुझ्नुहोस्।
तयारी गर्नुभयो होइन, मैले गरेको।
एकछिन यता हेर्नुहोस्, अरू केही नबुझ्नुहोस्। हामी यहाँ अडिनु पर्ने भन्दा बेसी समय अड्यौँ, यति अडिनु पर्दैन थियो हामी यहाँ। धेरैजना पास्टरले पनि त्यही भनिरहनु भएको छ, यो आवश्यक छैन भनेर। तर हेर्नुहोस् कुरा के हो भने पहिला परमेश्वरले आफ्नो स्वरूपमा बनाएको हब्बा होइन क्या, बाइबलमा लेखेको छ आदम हो। त्यसले त हब्बा बनाउनुको कारण चाहिँ जनावर जोडी जोडी भयो, त्यही भएर नै लेख्नुको कारण जनावर जस्तै केमा चाहिँ जनावर जस्तै, जोडीमा जनावर जस्तै श्रीमान श्रीमती, एक्लो रहन असल छैन भनेर श्रीमती बनाइदिनु भयो।
आदम हो।
त्यसले गर्दा नै लेख्नुको कारण चाहिँ पहिला छैटौँ दिनमा आदमलाई बनाउनुभन्दा अगाडि कसलाई बनाएको थियो? जनावरलाई बनाएको थियो नि त। जोडीको हिसाबमा चाहिँ के गरी बनाउँछ यसलाई पनि त्यस्तै गरी बनाऊ भनेर। यो अब अलिकति अगाडि पछाडि लेख्दै भए चाहिँ बुझ्न सहिलो हुन्थ्यो, तर एकै ठाउँमा लेखिएको कारणले गर्दा अहिले सियोनले पनि के गर्छ, यसैभित्र खेल्छ। त्यसले गर्दाखेरि माथि चाहिँ के छैन त, माथि माता र पिता छैन। कुन पदस्थले हामीलाई प्रमाणित गर्छ? जस्तै हामी पनि स्वर्गमा जाँदा न नर न नारी भन्छ बाइबल। ल भनेपछि हामी ओरिजिनल हुँदा त नर पनि नहुने रहेछौँ, नारी पनि नहुने रहेछौँ भनेपछि के हो त? के रहेछ त यो? त्यही भएर त हाम्रो बच्चा जन्मिँदैन अब स्वर्गमा। के रहेछ त यो भन्दा हाम्रो ओरिजिनल त त्यो रहेछ नि। त्यसले गर्दाखेरि हब्बा बनाउनुको त एउटै कारण जनावरको सबै साथीको अब आदमलाई साथी चाहिन्छ है भनेर मात्र बनाएको। त्यसले गर्दा चाहिँ नै भन्नुको कारण जनावर जस्तै भनेको त्यो सिलसिलामा जनावरलाई हेरेर चाहिँ के बनाएको, हब्बा बनाएको। त्यसले गर्दाखेरि अब यहाँबाट निकालिसकेपछि अहिले के भन्नुभयो त परमेश्वरले, तेरो शिर चाहिँ के हो? तेरो शिर चाहिँ आदम हो, आदमको शिर चाहिँ के हो? परमेश्वर हो भन्नुभयो। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने हब्बा
त्यो हवालाई तपाईँले जनावर जस्तै भनेर देखाएको।
जनावर जस्तै होइन, जनावरलाई हेरेर त्यहाँ त्यही लेखाएको छ, जनावरलाई हेरेर ए स्त्रीले उठाउनु पर्ने कुरा पुरुषले उठाउनु भयो, जनावर जस्तै भने होइन। हेर्नुहोस्, जनावरलाई हेरेर, बुझ्नुभयो?
तपाईँले सुनेको शब्द त्यस्तै सुन्यो क्या।
जनावरलाई हेरेर हो। यो चाहिँ स्त्रीले उठाउनु पर्ने आवाज पुरुषले उठाउनु पर्ने
ठाउँमा गनाउँछ जस्तै त्यो सुन्यो।
हो। त्यही त मैले अहिले भने पछि कुरा बुझ्नु भएन। यो चाहिँ स्त्रीहरूले आवाज उठाउनु पर्ने, पुरुषले उठाइदिनु पर्ने।
अब यो एउटा
ओके
त्यो चाहिँ जनावरहरूको जोडी जस्तै भने हो।
हो, त्यसले गर्दा नै गुड।
त्यसले सबै बुझ्नु पर्ने।
त्यसले नै आउनुको कारण चाहिँ एउटा मात्र बुझ्नुहोस् क्या, नै आउनुको कारण चाहिँ सृष्टिमा अगाडि बनिसक्यो भएर नै आएको क्या। त्यो काम भइसकेको थियो पहिले, हो, जोडी बनाउने काम चाहिँ भइसकेको थियो, त्यही भएर है।